तर मैले व्यवसाय रूपमा किन्ने भने जिरा र नुन किन्नुपर्छ। बेसार मसित छ, अदुवा मसित छ, लसुन मसित छ, प्याज मसित छ, काउली मसित छ, तोरी मसित छ, होइन, धान मसित छ, मकै मसित छ। केही किन्नुपर्छ। म मेरैमा खुसी छु, म मेरैमा रमाउँछु, मलाई कसैको आश गर्नु पर्दैन।
त्रिपुरेश्वर भक्तपुर ट्रली बस गुड्ने यो सडक काठमाडौँबाट भातगाउँसम्म पुगिन्छ। प्राचीन राजधानी यो सहरलाई गाउँ नै भनिन्थ्यो। भातगाउँले कालो टोपी र जुजुधौले प्रख्यात यो सहरको राजकाज यही दरबारबाट चल्थ्यो। भातगाउँका किसानहरूले अन्नपात उमार्ने खेतबारी हो यो। अब इट्टा भट्टी र घर जग्गा प्लटिङले सकिनै लागेको अवस्था छ। यही खेतबारी भित्ताको सिरानमा रहेको यो गाउँ भक्तपुरबाट 11 किलोमिटर टाढा चागु नगरपालिका खावा सिमलचौर गाउँ हो यो। चिरानमा नगरकोट, त्यहीँबाट 3 किलोमिटर तल पूर्वी पाटोमा छ गाउँ। यही गाउँमा बस्छन् पौरखी एक कृषक शेखरनाथ दुलाल। 54 वर्षका दिनसम्म शेखरको पुरै जीवन कृषिमा समर्पित छ। कृषि कर्ममा रमाएका मात्र छैनन्, कृषि पेसाबाटै प्रशस्तै सम्पत्ति जोड्न पनि सफल भएका छन्।
कमाइयो सर, नकमाएको भने कृषि गरेर भिन्नु बसेर होइन, गाई पालेर बाख्रा पाठा पालेर तरकारी बेचेर यो जग्गा किनेको। चारो पनि जान्दैन, बारी किन्यो। त्यो बारीको गरे मैले किनेकै बारी हो। त्यो तल हजुरहरूले के अरे खेत त्यो पनि किनेकै खेत हो।
आफूलाई पुग्ने धन सम्पत्ति त जोडेकै छन्, तर त्यो भन्दा पनि मुख्य उनले पाएको आनन्द र आत्मसन्तोष नै हो। कृषि पेसालाई यति प्रेम गरेका छन् कि उनका बारीमा फलेका फल र पात पातले त्यो भनिरहेको देखिन्छ। जहाँ जहाँ उनले खेती गरेका छन् ती बारीका गराको रूप नै बेग्लै देखिन्छ। सडक छेउमै ठूलो कंक्रिटको घर, श्रीमती, छोरा बुहारी र नातिनी नातिसँग सुखमय र आनन्दित जीवन बिताइरहेका छन् शेखर। के छैन घरमा? बारीमा फलिरहेका अन्नपात छ, गाई छ, मौरी छ।
खरानी खाइन्छ, नभए किनेर खाइन्छ। तर मैले व्यवसायमा किन्ने भने जिरा र नुन किन्नुपर्छ। बेसार मसित छ, अदुवा मसित छ, लसुन मसित छ, प्याज मसित छ, काउली मसित छ, तोरी मसित छ होइन, अनि अब धान मसित छ, मकै मसित छ, केही किन्नुपर्छ।
शेखरको जीवन यति सुखमय थिएन पहिले। सानैमा अभिभावक गुमाएका उनले किसानी गरेरै जीवन उमङ्गमय बनाएका हुन्।
सानो बच्चैमा बुवा स्वर्गीय हुनुभयो, दाइले एकजनाले हामीलाई हुर्काएर पढाउनु भयो। अब अलिअलि 7-7 मात्र पढ्यो। अनि त्योभन्दा पछि खेती किसान गरियो। अनि कुन के गर्दा फाइदा हुन्छ हिसाबले गर्दै गयो नि हो। पहिला त हामी मसीकर्मीहरू काम, यो घर बनाउने, यो मिस्त्रीदेखि सबै गर्नु, यो घर मैले आफैले बनाएको सर, माथिल्लो घर। पढे होइन सर, पढेको छैन, थोर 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 मात्रै हो होइन। अनि पढेको छैन। अब काम भनेको के हो नि त, एउटा गरेर खानु पऱ्यो, बालबच्चा त पाल्नु पऱ्यो होइन। अनि त्यो नि भयो सर। अर्को कुरो यो गर्दा गर्दा मलाई अलिकति रहस्य पनि लाग्यो, रमाइलो पनि लाग्यो। अलिकति व्यवसायमा अलिकति आम्दानी पनि भयो सर।
दाजुभाइसँग छुटिए, बालबच्चाहरू भए, दुई छोरी एक छोरा। उनीहरूको पालन पोषण पढाइ गर्नु पर्यो। यो सबै कर्तव्य पुरा गर्न यही कृषि पेसाले नै सघायो।
बच्चा बच्ची बाबु एकजना, नानीहरू दुईजना। अनि उनीहरूलाई नि मैले आफूले कृषि गरेर पढाएको छ, राम्रो पढायो उनीहरू, नानी बाबु दुवैजनाले पढाए, तिनजनाले पढाए। बच्चा बिहेबारी सबैको, तिनीको बिहेबारी पनि भयो, तिनीको जायज पनि बालबच्चा नि भयो। छोरी एउटैले ब्याचलर सकेर बिहे गरे। अनि त्योभन्दा पछि बाबुले ब्याचलर सक्यो, ब्याचलर सकेर अनि बाबु पनि आफ्नो लाइनमा कता काम गर्न जान्छ होइन। ऊ पनि बेरोजगारी बसेको छैन, केही काम गरेरै बसिन्छ।
घर परिवार समाजमा राम्रो हैसियत बनाउन सहयोग पुर्याउने किसानी जीवन उनलाई प्यारो लाग्छ। माटोसँग खेल्दै मसिना बिउ उमारेर हुर्क्याउने जीवनशैली नै भइसक्यो उनको।
म चाहिँ मेरो नै सँगै म कृषि नै गर्ने हो, मलाई कृषिमै रुचि छ। मलाई कुनै पनि ठाउँमा कसैको जग्गा बाँझो देख्यो भने मेरो आत्मा अलिकति दुख्छ सर, जसलाई पनि मलाई त त्यस्तो लाग्छ।
वसन्तको मध्याह्नमा उनको गाउँ पुग्दा बारी नजिकैको जङ्गलमा गुन्जिन्छ यस्तो गीत। केराउका झुप्पै झुप्पा पुरा पौष्टिक तत्त्व पाएको छ केराउले। यो सबै शेखरको खटाई हो।
12 घन्टामा सानो पानीमा 6 टाइम त पुग्नु पऱ्यो नि बारीमा, खटाइ त बढी छ नि, त्यो खटाइ अनुसारले हो नि त हो नि।
यो मौसममा करिब 15 रोपनी जमिनमा उनले तरकारी लगाएका छन्। यति बेला बजारमा बेचिहाल्ने तरकारी चाहिँ हरियो केराउ हो। यही बेच्नुभन्दा बजारमा लगेर जहाँ राम्रो भाउ आउँछ त्यहाँ बेच्दा बढी कमाउन सकिन्छ।
50 उठा होला मैले 70 बेचेको छु, यहाँ 60 बजा होला, 90 95 बेचेको छु सर। अब हामी चाहिँ डाइरेक्ट मैले खुद्रा बेच्दिनँ, पसल पसलमा कन्ट्याक्ट गरेर फोन लिएर ल्याएन। फेरि मेरो माल एकदम राम्रो छ, अरूको भन्दा एकदम क्वालिटी छ। अहिले पनि मलाई भर्खरै फोन आएको थियो, मलाई भोलिलाई 200 किलो माल ल्याइदिनु दाइ भनेर फोन आएको छ। अब यहाँ 50-55 देलान् हेरी, अब मलाई 75मा कुरो गरेको छ।
उनले आफ्नो कृषि पेसामा सघाउन दुईजना सहयोगी राखेका छन्। बुहारीको पनि सहयोग छ उनलाई। अब यो केराउको भारी एकैछिनमा बजार पुर्याइहाल्छन् शेखर। मोटरसाइकलमा हालेर आज मात्रै 2 खेप गरे। यो मेहनत लगनशील शेखरको कर्म हो।
मैले ब्रोकाउली, कोसा, काउली, कोसा 52 किलो छ, काउली 23 किलो छ, सेतो काउली, ब्रोकाउली 6 किलो छ।
धेरै एकदम मेहनती किसान, 17 वर्ष भइसक्यो।
मैले दुईजना मान्छेहरू रेगुलर रोजगारीमा पालेको छु। खाना दिएर महिनाको 15,000। रक्सी खान्छन् कि कुखुरा खान्छन् कि के खान्छन् ल भाइ भनेर मैले खुसी पारेर आएको छ। अरूको छोडेर मेरो आउँछन् सर, अरूको छोडेर सालेर मेरो आउँछन्। छोरीहरूको बिहे गर्दाखेरि आफूले घर केटो खोजेर छोरीको बिहे गरिदिने, बिहेमा खर्च गरिदिने, घर बनाइदिने, नक्सा पास गरिदिने, सबै गरेर आफूले गरेर अनि त्यही भएर खुसी भएर आइछन्।
शेखरले लगाउने मुख्य बाली आलु हो। आलुमा राम्रो कमाई हुन्छ। उनले आलु धेरै फलाएर सम्मानित पनि भए। आलुलाई सखाप पार्ने असिना हो। त्यसका लागि आलुको बिमा पनि गर्छन्। कृषि क्षेत्र प्राथमिकतामा नपरेकोमा उनको गुनासो छ। सरकारी निकायप्रति उनको कुनै विश्वास छैन।
कृषिलाई त्यति प्राथमिकता छैन। तपाईँको उहाँ जोनबाट सरहरू आएर सबै त्यो असिनाले नष्ट भएको आएर हेर्नुभयो। म केही नगरपालिकामा, म काहीँ राज्यमा काहीँ म पहल गर्छु, केही पारौँला भन्नुभएको थियो। दोहोऱ्याएर आउँदै आउनु भएन। अनि परो गयो, किसानको नाश भयो, सिद्धियो सर।
आलुमा राम्रो फाइदा छ। जति लगानी गर्यो त्यति नै फाइदा हुन्छ। धेरै खर्च भनेको बिउमा लाग्छ।
सबभन्दा बढी बिउमा जान्छ मल। 5 रोपनी 6 रोपनी जग्गालाई कमसेकम 300 धार्ने बिउ जान्छ, 300-400 धार्ने बिउ जान्छ। सानो रोप्नु हुँदैन फेरि बर्खा आलु, काटेर रोप्नु हुँदैन, सिँगे रोप्नुपर्छ, ठुलो रोप्नुपर्छ। अनि अब बर्खा अत्याधिक पछि असोजतिर झरी पऱ्यो भने अनि आज हाल्यो भने औषधि भोलि हाल्नुपर्छ फेरि त्यो नकुहिनको लागि। अनि त्यसमा पनि पछि बेच्ने बेला 100 रुपियाँ माथि बेच्यो भने त्यसमा सबै खर्च गर्दा 50% नाफा हो। साउन सिजनको त राम्रो हुन्छ, त्यो बेला असिना पर्दैन, त्यो बेला 50% नाफा हुन्छ। जति भएको लगानी त्यो बेला आलुको लगानी बढी हुन्छ। कस्तो भने मल त्यस्तै जान्छ, बिउ कम्तीमा 100 रुपियाँ धानीको बिउ जान्छ, अनि गोडमेल गर्नु पऱ्यो। त्यति बेला ढुसीनाशक औषधि बढी हाल्नुपर्छ, बर्खालाई अलिक बढी यो तुवालोले र झरीले बिगार्छ, अनि बढी हाल्नुपर्छ। जति हो त्यहाँ 4 लाखको आलु हुने भयो भने 2 लाख त रासो खर्चै हुन्छ। आलु त 150 बोराभन्दा माथि हुन्छ सर, नहुने होइन। अब आलु इन्डियाबाट पेला पेला भएर आयो भने भाउ घटी आउँछ, पैसा धेरै आउँदैन। कहीँबाट अलिक बन्द भएर कोही बेला सर्टेज भएर 100 रुपियाँ धार्ने भन्दा माथि बेच्न भयो भने 1.5 लाखभन्दा माथिको हुन्छ। अहिले यो मौसमी आलु अब 20-30 रुपियाँ किलो, पोहोर 14 रुपियाँ किलोपट्टि बेचियो आलु, असिना लाएर पहिला असिना हान्यो, अनि खन्ने बेला कुहियो, अब कुहियो आलु घर लगाएर भण्डार फेरि मल भइहाल्छ। बेच्दा 12-13 रुपियाँ 14 रुपियाँ किलो बेच्नु पऱ्यो।
कृषि पेसा गरेर जीवन सहज र सुन्दर बनाउन सकिन्छ।
तर मानिसहरू बाहिर नै जाने भन्छन्। यी कुराले शेखरलाई खिन्न बनाउँछ।
मान्छेले देख्छ के भने विदेश जान पाए रुखमा टिपेर ल्याइन्छ, अब ल्याइन्छ। हाम्रो यहाँ मल बोक्दैनन्। सबैजनाको उद्देश्य के भने नगर्ने, बरु विदेश लाग्ने, अनि कहीँ गएर अन्त गएर यहाँ नगर्ने मान्छे अन्त गएर बरु कहीँ वाल चिनेर बस्छन्, आफ्नो खेती भाग राख्छन् सर देशको मान्छे। यहाँ अरू नेपाली केटाहरू विदेश जान पाए टिपेर ल्याउनु पाइन्छ, टिप्नु पाइन्छ भन्ने ठान्छन्। तर त्यो भने एक पुस्तालाई सर। यहाँ 1 रुपियाँ जग्गा किन्यो भने आफ्नो नातिको पालासम्म हुन्छ भने नि, त्यहाँ 50 लाख पैसा ल्यायो नि पछि पछि जग्गा त नेपालबाट पुच्चे हुँदैन। कृषि गर्ने त्यो बानी हराउँछ, जिउ सजिन्छ, हरेक कुरो हुन्छ नि। अनि त्योमा लाग्दैन एकपल्ट 10-20 लाख रुपियाँ 50 लाख रुपियाँ पैसा लाउनु पायो, उनीहरू यहाँ ठुलो मान्छे भन्छन्। मलाई त त्यो ठुलो लाग्दैन। पैसै कमाउनु हो भने मैले ती जग्गा किनेको जग्गा बेचे पनि अहिले 2-4 करोड रुपियाँ पैसा आउँछ।
मानिसहरू खेतीपाती गर्न छाडे, सबै सहरतिर जान थाले। आफ्नो गाउँठाउँकै खुलापन प्यारो लाग्छ उनलाई।
जागिर व्यापारी अरू मान्छेले काठमाडौँ बजार पसिहाल्छ, यो डाँडामा खेती गरेर कोही बस्दैन। अनि हामी त्यसरी खुल्लेआममा बसेका मान्छेलाई त्यो अलिकति गहिरो खुम्बजमा गएर बस्ने गाह्रो पर्छ।
किसानी पेसाबाट प्राप्त स्वाभिमान, आफ्नै हातले उब्जाउँदाको आनन्द उनी पटक पटक दोहोऱ्याइरहन्छन्।
अनि आफ्नो तरकारी खाइन्छ, आफ्नो खेतको भात खान, धानको भात खान पाइन्छ, आफ्नो गाई पाल्दा दुध खान पाइन्छ होइन। अरूले किनेर खाएका छन्, हामीले किन्नु पर्दैन। र मलाई किन्नुपर्ने भनेको कुरो एउटा के किन्नुपर्छ, जिरा र नुन किन्नुपर्छ। जिरा र नुनभन्दा बाहेक मैले किनेर घरमा केही लाग्दैन। काउली लगाइयो यहाँ, अब योभन्दा पछि फेरि मकै लगाइन्छ, अनि मकैभन्दा पछि फेरि भित्र काउली लगाइन्छ। कति बेला अब सिजन तरकारीको कति बेला कुन मौसमले के माग्छ त्यो सिजन अनुसार, समयअनुसार, माग अनुसार गरिन्छ। तरकारी कति बेला लायो, कोही बेला नकाटिकन बारीमै नटकाउनु पर्ने बेला हुन्छ, बजारमा भाउ आएन भने। अब त्यति बेला गाईको दुध दुईवटाको भैँसी पाल्यो भने महिनाको 20-30 हजारको दुधै बेचिने, 10 हजारवटा बाख्रा पाल्यो भने वर्षको 50-60 हजार लाखको खसी बेचिने। अनि आफू काममा रोजगार गर्दाखेरि महिनाको 18-20 हजार रुपियाँ 30 हजार रुपियाँ आफूले कमाइने। त्यसो हुँदै जाँदा मैबाट जोड जम्मा हुन्छ र 5 करोड हामी बेचेर कहाँ जान्छ र? हामीले बेचेर गएर बेच्ने जमिन पाइँदैन।
कृषि पेसा नै गरेर अलिअलि गर्दै जोडेका हुन् खेतबारी।
धेरै दुःखले किन्ने सर 30,000 नि, धेरै महँगो पनि अत्याधिक महँगो नि। त्यति बेला 30,000 आनामा त यहाँ नचलेको मूल्याङ्कनतिर किने, यहाँ थिएन त्यति। पहिला माथि किन्यो, अलि माथिबाट साङ्ग्रो भयो, त्यो छुट्टै किता छ। अनि पछि अरू बेच्ने भएपछि यो किनिसक्यो, यहाँ गोठ बनाउनुलाई, रक्षणको लागि, बस्नको लागि, तरकारीलाई फेरि किन्यो। यहाँ 3 किता छ सर, यहाँ त्यो माथि एक किता, 4 किता छ यहाँ। त्यसरी लट लट एकैबजी किन्न सकिँदैन नि, नसकेर अनि थोरै थोरै गरेर किनेर बनाएको त हो नि। चारो पनि 3 आना बारी 22,000 किने जम्मा, त्यो तलको खेतै 12,25,000 किने हो। छ नि सर, अब बनेपामा अलिकति छ जोडेको छ।
भनेपछि वर्षको 5-7 लाख रुपियाँ तपाईँ सेभ गर्नुहुन्छ अहिले पनि?
कम्तीमा
5-7 लाख।
पनि ब्याङ्कमा अलिअलि पैसा 2-4 लाख पैसा भएन भने भोलि बालबच्चा बिरामी होलान्, आफूलाई के भरोसा पर्ला, यत्रो दुःखहरू गरियो, त्यहाँ भएन भने त भोलि ऋण थापेर कसैले नपाएला, आफू अकाला मरिएला। त्यो भविष्यको लागि त गरेर राखेको छ चाहिन्छ।
मेहनत र लगन भए कुनै दुःख हुँदैन। काँक्रै बेचेर पनि लाखौं रुपैयाँ कमाउन सकिन्छ।
यी गाई दुइटा पालेपछि यी दुइटा गाईले हाम्रो परिवारलाई मजाले पाल्न पुग्छ, मस्तले पुग्छ।
खान पुग्छ।
यिनले महिनाको 30देखि 35देखि 40 हजारसम्म पैसा कमाउँछन्। अब 10,000 रुपियाँ यिनले खान्छन् होइन, 30,000 कमाएर 10,000 खायो भने 20,000 त महिनाको बच्छ। मैले परिवार पोहोरको वर्ष 2-3 रोपनी जग्गामा काँक्रा लगाएको थियो सर, झन्डै 4 लाख जति काँक्रा भयो भनौँ न, लगानी केही पनि हुँदैन। व्यवसाय रूपले खेती गरेर तर लट लट गरेर एउटै होइन, सिजन फेरि फेरि तरकारी लाउँ भने 5 रोपनी जग्गा भने 5जना परिवारलाई खान लाउन बस्न सबै खर्च गर्न पर्दछन् पुग्छ सर।
उनको बारीमा तोरी पनि मस्तले झुलेको छ। उनी बाहिरको तेल प्रयोग गर्दैनन्। शेखरको आफ्नै सोख र स्वभाव पनि छ।
एक वर्षमा 2 मुरी 3 मुरीको तोरीको त तेल लाग्छ घरमा गएर। तेल खाइन्छ, कपाल कपाल हालिन्छ, टोटो खाइन्छ, मासु मासु खाइन्छ। अनि त्यो त अब त्यो तेल किनेको तेल 2 दिन 3 दिन खायो भने मेरो पेट दुखिहाल्छ, ग्यास्ट्रिक भइहाल्छ मलाई। तर मलाई घरमा खाएकोले केही पनि हुँदैन। म माछा मासु अत्याधिक खान्छु, अत्याधिक मनपर्छ मलाई। मिठो तरकारीहरू खाने हो, काम अति खटर गर्ने हो, दुध खाने हो, आफ्नो बालबच्चा पढाउने हो, आफ्नो आत्माले र ज्यानले सकन्जेल बच्चालाई राम्रो लानिदिने, आफू राम्रो लाने गर्ने, म कृषि गर्ने। यो गर्नु पर्दैन, मलाई आत्मनिर्भर छु सर। म जस्तै अरू किसानले पनि यसरी गर्नु भने नेपालमा धेरै राम्रो हुन्छ। वार्षिक लाग्ने यो रासायनिक मल म वर्षलाई एक वर्ष किन्छु सर, 30 देखि 35 हजारसम्म लाग्छ। त्यो किनेर भण्डार गर्छु एक वर्षलाई पुग्ने। अनि कुखुराको मल एक गाडी दुई गाडी अवस्था हेरेर ल्याउँछु। रासायनिक मल ल्याएर भण्डार गर्ने।
कृषि कर्मले उनलाई निर्भीक बनाएको छ, लोभबाट मुक्त बनाएको छ, आत्मविश्वास र बलियो मन बनाएको छ। आफैमाथि भरोसा छ शेखरलाई।
म मेरैमा खुसी छु, म मेरैमा रमाउँछु। मलाई कसैको आश गर्नु पर्दैन। आश गरेर कसैले दिँदैन दिँदैन फेरि नदिने कुरो। आफ्नो बरुले गर्यो भने गरौँ, अर्काको आशले यति दिन्छ यति गरौँ भने चाहिँ आश गर्नु त त्यो बेकार हो फेरि। यहाँ जाँगर लाएर गऱ्यो भने यहाँ नहुने भन्ने कुरो त केही नै हुँदैन सर, सबै कुरो हुन्छ। जाँगर त जाँगर हुनु पऱ्यो, समय निकाल्नु पऱ्यो होइन, जाँगर भयो भने सबै कुरो।